ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा पहिलो पटक नेपाल फिनटेक एक्सपो 2026 शुक्रबारदेखि सञ्चालनमा आएको छ। यो फिनटेक एक्सपोमा के कस्ता प्रविधि राखिएका छन् जसले नेपालको वित्तीय क्षेत्रलाई प्रविधिमैत्री बनाउँदैछ? प्रविधिको प्रयोग मार्फत वित्तीय क्षेत्रलाई छिटो छरितो र सहज रूपमा उपभोक्ताको पहुँचमा पुर्याउने माध्यमलाई फाइनेन्सियल टेक्नोलोजी अर्थात् फिनटेक भनिन्छ। यस अन्तर्गत डिजिटल भुक्तानी, मोबाइल ब्याङ्किङ, ई-केवाइसी, डिजिटल वालेट जस्ता दर्जनौँ सेवाहरू पर्छन्। विश्वमा फिनटेक शब्दको विकास सन् 1960को दशकमै भएको थियो, तर उक्त समयमा प्रविधिको विकास भने हुन सकेको थिएन। सन् 1990मा प्रविधिको विकास हुन थालेपछि फिनटेकको प्रयोग पनि बढ्न थाल्यो, तर आधुनिक युगमा भने सन् 2008 पछि मात्रै यसको बृहत रूपमा प्रयोग भएको पाइन्छ। नेपालमा पनि फिनटेकको सुरुवात सन् 1990मा भएको थियो, तर यसको व्यापक प्रयोग भने कोभिड पछि मात्रै भएको मानिन्छ। सन् 2014मा नेपाल राष्ट्र ब्याङ्कले नेसनल पेमेन्ट सिस्टम नीति ल्याएपछि यसको प्रयोगले फड्को मारेको थियो। अहिले हरेक घर र हात हातमा प्रविधि पुगेपछि फिनटेकको व्यापक प्रयोग हुन थालेको छ। कोभिड अघिसम्म नेपालमा डिजिटल भुक्तानीलाई सरकारले नै विश्वास गर्न सकेको थिएन, तर अहिले वित्तीय क्षेत्रले प्रयोग गर्ने प्रविधिको नेपालमै उत्पादन मात्रै हुन थालेको छैन, निर्यात समेत हुने गरेको छ। कोभिडपछि नेपालले डिजिटल भुक्तानीको दुनियाँमा फड्को नै मारेको फिनटेक नेपालका संस्थापक अध्यक्ष सञ्जीव सुब्बाको भनाइ छ। फिनटेकको दुनियाँमा अहिले हामी नेपालको स्थिति चाहिँ हामी कुन स्टेजमा छौँ सर अहिले?
यस्तो छ, नेपाली फिनटेक कम्पनीहरूले एक लेभलमा हामीले धेरै इतिहासहरू रचिसक्यौँ। यो इतिहासमध्ये हाम्रो सबैभन्दा ठुलो हामीले गरेको भनेको डिजिटल पेमेन्टमा हो। अभूतपूर्व हामीले सफलता हासिल गरिसकेका छौँ। संसारमै पनि यति छिटो रूपमा डिजिटल पेमेन्ट चाहिँ नि स्केल अप भएर ताप्लेजुङको ओलाङचुङ गोलादेखि दार्चुलाको तिङ्करसम्म पुगेको होइन, हिमाली भेगमा काँकडभित्तादेखि महेन्द्रनगरसम्म पुगेको त्यो हामीसँग चाहिँ राम्रो इतिहास छ कि। तर फिनटेक भन्ने र डिजिटल पेमेन्ट मात्र बुझिदिनु भएन। फिनटेकमा युनिभर्स हो, त्यो ठुलो संसार छ, त्यसभित्र अरू पनि चिजहरू छन्। त्यही भएर त्यहाँ चाहिँ हामीले धेरै काम अझै गर्न बाँकी छ। डिजिटल पेमेन्टमा विद्युतीय भुक्तानीलाई चाहिँ हामीले स्केल अप गऱ्यौँ, माथि लिएर गयौँ। तर हामीसँग अब फिनटेकमा चाहिँ नि रियल फिनटेकमा छिर्नको लागि डिजिटल लेन्डिङहरू, डाटा एनालिटिक्सका कामहरूदेखि लिएर थुप्रै अरू अरू चिज छ, जो चाहिँ हाम्रो जर्नी अब सुरु हुँदैछ।
यो छिमेकी देशहरू हाम्रो साउथ एसियामा कम्पेयर गर्दाखेरि हाम्रो स्थिति चाहिँ कति हो अहिले चाहिँ?
डिजिटल पेमेन्टमा मैले भने नि हामीले एकदमै राम्रो गरेका छौँ होइन। फिनटेकभित्रको डिजिटल पेमेन्टमा हामी एट पार छौँ होइन। छिमेकमा यदि इन्डिया नम्बर 1 हो भने हामी नम्बर 2 हौँ, ग्यारेन्टिड होइन, नम्बर 2 नै छौँ होइन सातवटा सार्क राष्ट्रहरूमध्ये। तर फिनटेकका अरू इकोसिस्टमहरू पनि छन् नि त होइन, जहाँ तपाईँले अब तल्लो वर्गसम्म, भुइँ मान्छेसम्म सानो सानो कर्जाहरू पुऱ्याउनु छ मलाई 5,000, 10,000, 50,000, 1 लाखसम्मको, उसले मागेको बखतमा उसको खेतमै, उसको मोबाइल फोनमै भेडा चराउँदै भेडी गोठमा मलाई कर्जा दिनु छ, सो that उसले अरू भेडाहरू किन्न सकोस् र आफ्नो भेडाको बिमा गर्न सकोस् होइन। उसले टिमुर टिप्ने किसानले जुम्लामा टिमुर टिप्दा टिप्दै, स्याउ टिप्दा टिप्दै उसको खेतमै उसले चाहिँ काम गर्दा गर्दै कर्जा दिन सकौँ। तब चाहिँ नि हामी फिनटेक चाहिँ नि एउटा समावेशिताको लागि, इन्क्लुजनको लागि र बेस अफ the pyramid भुइँ मान्छेसम्म चाहिँ नि यसले कर्जा जब पुर्याउन सक्छौँ नि, फिनटेकको एउटा जर्नी हाम्रो हुन्छ।
विशेष गरी चाहिँ कोरोनाको टाइममा चाहिँ धेरै जसो चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ टेक्नोलोजी सोलुसन, त्यसलाई चाहिँ हामी फिनटेक भन्छौँ होइन। फिनटेकको चाहिँ म्याक्सिमम् युटिलाइज भयो र त्यो जबरजस्त पनि भयो होइन। त्यसले एउटा मेसेज पनि के दियो भन्दाखेरि हामी अनलाइनमा कन्फिडेन्ट थिएनौँ होइन, हाम्रो फियर माइन्डसेटबाट हामीलाई कन्फिडेन्ट माइन्डसेटमा चाहिँ डाइभर्जन गर्यो। त्यो एउटा कोरोनाको चाहिँ एउटा ब्युटी हो होइन। टेक्नोलोजीमा भर्चुअल मिटिङ पनि हुन्छ भनेको अवस्थामा हामीले कन्फिडेन्स साथ चाहिँ गर्न थाल्यौँ, ट्रान्जेक्सनहरू पनि कन्फिडेन्स साथ गर्न थाल्यौँ। अनि त्यति बेला मलाई याद छ कि कोही कोही साथीहरूले फोन गरेर पनि सोध्नुहुन्थ्यो, साँच्चै पैसा आएर यहाँ त काट्यो होइन। त्यो सिचुएसनबाट यो सिचुएसनमा आउनको लागि चाहिँ जुन फाइनेन्सियल्ली फिनटेक, स्पेसल्ली चाहिँ फिनटेकका स्टेक होल्डरहरूको चाहिँ राम्रो कन्ट्रिब्युसन छ। उहाँहरूले लामो समयदेखि चाहिँ जुन मेहनत गर्नुभएको थियो त्यसको एउटा प्रतिफल हो भन्ने मलाई लाग्छ।
सर, अब यो यसरी हेर्ने हो भने यो नेपालमा सफ्टवेयरहरू धेरै भइसक्यो, बढी नै भइसक्यो, सफ्टवेयरले मात्रै पुगेन नि त, समग्र कुराहरूमा चाहिँ जुन त्यो सफ्टवेयरलाई चाहिनेदेखि हार्डवेयर सबै कुरामा चाहिँ हामी आत्मनिर्भर बन्न सकेका छौँ अथवा केही कुरामा चाहिँ हामी आत्मनिर्भर भयौँ, केही कुरामा चाहिँ अझ पनि हामी परनिर्भर छौँ भन्ने जस्तो देखिएको छ सर।
मुख्य गरी कस्तो छ भन्दाखेरि सबैभन्दा पहिला गभर्मेन्टले चाहिँ यो पेमेन्ट सिस्टमको चाहिँ पोलिसीमा जुन रिफर्म गर्यो होइन, र बिचमा के पनि आयो भन्दाखेरि अनलाइनबाट पेमेन्ट गर्दा ट्याक्स काट्ने व्यवस्था पनि आयो, त्यो अहिले हटायो होइन। बिचमा के थियो भन्दा अनलाइनमा गए बापत केही न केही राहत दिनुपर्ने थियो होइन, त्यो दिएन। प्राइभेट सेक्टरकै जुन चाहिँ प्रेसरले गर्दा सरकारले त्यो डिसिजनबाट ब्याक भएर अहिले चाहिँ तपाईँको ट्रान्जेक्सन गर्नुभयो भने पेमेन्ट लाग्दैन। अब अर्को हामी केमा लागिरहेछौँ भन्दा तपाईँले हरेक ट्रान्सफरमा जुन पैसा काटिरहेको छ नि त होइन, तपाईँले एउटै ट्रान्जेक्सनहरू 10 चोटि गर्नुभयो भने 10 चोटि ट्रान्जेक्सन काटिरहेछ। यो चिजलाई कसरी घटाउने, यसलाई कसरी मिनिमाइज गर्ने त होइन, यसलाई प्राइभेट सेक्टर फ्रेन्डली भन्दा पनि एउटा पब्लिक अवेरनेसको पार्टमा चाहिँ कसरी लान सकिन्छ त, त्यसबाट आउने कस्टलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अथवा कसैले चाहिँ ट्याक्समा चाहिँ कुनै छुट गरेर गर्न सक्छ कि होइन। तपाईँले 1000 रुपियाँ चाहिँ ट्रान्जेक्सन गरे बाबत तिर्दाखेरि तपाईँलाई 500 भयो भने त कस्ट त घट्यो नि त होइन। हामी त्यो पार्टमा पनि एउटा लागिरहेछौँ। अर्को कुरा के छ भन्दाखेरि डेटा लिकको कुरा, फाइनेन्सियल फ्रडको कुराहरू पनि उति नै छ। सबैभन्दा पहिला म के अनुरोध गर्न चाहन्छु भन्दा यहाँ जति पनि एक्जिबिटर हुनुहुन्छ, जति पनि यो फाइनेन्सियल इकोसिस्टमका स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो इनसाइड the कम्पनीभित्र भएका आफ्नो स्टाफहरूलाई डेटा सेक्युरिटी, डेटा प्राइभेसी र यो कस्टमरको डेटाहरू चाहिँ हामीलाई चाहिँ चलाउनु हुन्न है, कसैलाई चाहिँ सेयर गर्नुहुन्न है, एक्सपोज गर्नुहुन्न है, यो क्रिटिकल डेटाहरू हो भन्ने कुराहरू चाहिँ एजुकेट अवेर गर्न सक्नु भएन भने चाहिँ अझ यसको रिस्कहरू चाहिँ थपिन्छ होइन। मेजर अभियन्ताहरू नै को कम्पनीहरूले नै के गर्नु पर्यो भन्दाखेरि कसैले चाहिँ डेटा एक्सेस गर्छ, मैले मानौ खल्ती, ई सेवा लगायत जति पनि वालेटहरूमा मैले चाहिँ केवाइसी फर्म भरेको हुन्छु, मेरो डेटा हुन्छ, त्यो डेटा मेरो अनुमति बिना, डेटा ओनरको अनुमति बिना त्यसले एक्सेस गर्छ भने त्यसको लग आउनुपर्छ मलाई।
भर्खर यो एक्सपोमा चाहिँ लन्च गरेको वान बिएनपिएल भनेर लन्च गरेको छौँ। बेसिकली यो वान बिएनपिएल भनेको चाहिँ हाम्रो अहिले पनि तपाईँको मार्केटमा चाहिँ क्रेडिट कार्डबाट यहाँ ब्याङ्कहरूले चाहिँ करिब 4 लाख क्रेडिट कार्ड इस्यु गरेको छ होइन। 4 लाख क्रेडिट कार्डमा चाहिँ 20 अरबको चाहिँ लिमिट चाहिँ एभाइलेबल छ होइन, र युटिलाइजेसन चाहिँ लेस देन 20% भनेको 3-4 अरब मात्रै युटिलाइजेसन छ भनेपछि 15-16 अरबको चाहिँ अप्रुभ लिमिट चाहिँ कस्टमरको पकेटमा छ होइन, अनयुटिलाइज होइन। अनि त्यसलाई चाहिँ युज गर्नुको लागि पनि यो इएमआई, इजी मन्थली इन्स्टलमेन्ट भन्छौँ। अब मलाई कुनै सामान किन्नु पऱ्यो, टिभी किन्नु पऱ्यो होइन, भनौँ 1 लाख रुपियाँ पर्छ टिभीको एउटा भने, अहिलेको अप्सन के छ भने मैले 1 लाख रुपियाँ क्रेडिट कार्डबाट स्वाइप गरेर पे गर्छु, अनि नेक्स्ट मन्थ मैले 1 लाख रुपियाँ ब्याङ्कलाई पे गर्नुपर्छ। अदरवाइज चाहिँ 10% मिनिमम पे गरेँ भने मैले झन्डै 24% इन्ट्रेस्ट पे गर्नुपर्छ एभ्री मन्थ होइन। अब अहिले हामीले यो इएमआई वान बिएनपिएलमा चाहिँ के गरेका छौँ भने ब्याङ्कहरूसँग मिलेर हामी चाहिँ 5वटा पार्टिसिपेन्ट ब्याङ्कहरूले साइन गरिसक्नु भएको छ र त्यस्तै हाम्रो पार्टनर मर्चेन्टहरू पनि हुनुहुन्छ, पार्टनर ब्रान्डहरू हुनुहुन्छ होइन, जहाँ चाहिँ ब्याङ्कको क्रेडिट कार्ड होल्डरले गएर इन्स्ट्यान्टली यो मसिनमा चाहिँ युज गरेर, कार्ड युज गरेर इएमआई चाहिँ सर्भिस लिन सक्नुहुन्छ विथ 0% इन्ट्रेस्ट र 0 डाउन पेमेन्ट।
भनेपछि ब्याङ्किङ प्रोसेस गर्नै पऱ्यो नि, यो मेसिनले सबै प्रोसेस गरिदिन्छ।
यस होइन, किनभने क्रेडिट कार्ड चाहिँ अलरेडी ब्याङ्कले इस्यु गरिसकेको हुन्छ कस्टमरलाई, रिस्क एसेसमेन्ट गरेर त्यो एलिजिबल कस्टमरलाई मात्रै क्रेडिट कार्ड इस्यु गरेको हुन्छ होइन, र त्यो कस्टमरले चाहिँ इन्स्ट्यान्टली आएर युज गर्नुहुन्छ। अहिले पनि अफर गरिरहेको छ ब्याङ्कहरू, तर प्रोसेस के छ, तपाईँ मर्चेन्टमा जानुहोस् अथवा चाहिँ कुनै स्टोरमा जानुहोस्, इएमआई गर्नु पऱ्यो भने तपाईँले फर्म दिन्छ, फर्म भर्नुहुन्छ, त्यो फर्म मर्चेन्टले ब्याङ्कमा पठाउँछ होइन, अनि ब्याङ्कले अप्रुभ गर्छ, अनि त्यसपछि बल्ल चाहिँ तपाईँलाई ल आउनुहोस्, तपाईँको अप्रुभ भयो सामान लिएर जानुहोस् अथवा रिटर्न गर्नुहोस् भन्छ होइन। नर्मली तपाईँको पर्चेस डिसिजन कस्तो हुन्छ भने मलाई अहिले गएँ, मैले सामान मन पऱ्यो, अहिले तुरुन्तै किनेँ भने किनेँ, अब म 2 दिनपछि अप्रुभ भएर भयो भने मेरो डिसिजन चेन्ज हुनसक्छ, मैले बेटर सामान अर्को कसैलाई पाउन सक्छु होइन, अथवा मेरो पर्चेस इन्ट्रेस्ट नहुन सक्छ होइन। सो त्यो हिसाबले पनि मर्चेन्टले चाहिँ सेल्फ लस गरेर आउँछ, ब्याङ्कले आफ्नो झन् लस गरेर आउँछ। यसमा चाहिँ हामीले त्यही पेपर वर्क जुन ब्याङ्कमा गर्ने इन्टायर पेपर वर्कलाई चाहिँ अटोमेट गर्दैछौँ।
हाम्रो चाहिँ यो भर्खरै लन्च भएको फिनपस मिनी मार्केटमा आएको छ। यो चाहिँ हामीले चाहिँ पुरानो पसहरूलाई चाहिँ अप्टिमाइजेसन गरेर हामीले यो मिनी लन्च गरेका छौँ।
यसले कसरी काम गर्छ? यो पोर्टेबल हो,
या एकदम पोर्टेबल हो हजुरको। यो हजुरले ह्यान्ड क्यारी गरेर पनि मार्केटमा लिएर जानु मिल्यो यो चाहिँ एकदम है। अनि यो चाहिँ हाम्रो चाहिँ क्युआर प्लस कार्ड पेमेन्टबाट हामीले यो चाहिँ पेमेन्ट एडिसन क्युआर पनि जेनेरेट हुन्छ हजुरको।
यसमा क्युआर पनि हुन्छ।
हजुरले एउटा गरेर पनि गर्न मिल्यो है। ओके, फर्स्ट हामी सेलेक्ट सेल्स बटन, यहाँ इन्टर एमाउन्ट, यहाँ प्रोसेस।
Card touch, you can touch here. हजुरले चाहिँ यहाँनिर साउन्ड नोटिफिकेसन हामीले जेनेरेट गर्छौँ डिभाइसबाट चाहिँ। त्यसपछि हामीले यसको पेमेन्टहरू भेरिफाई गर्न चाहिँ हामीले यसबाट पनि पोर्टलहरू पनि या क्युआर पनि आउँछ हजुरको।
क्युआर पनि आउँछ।
हामीले चाहिँ अनि यो चाहिँ भेरिफाई गर्ने हामीले यहाँ नोटिफिकेसन पनि आयो, कस्टमरको अलर्ट पनि आउँछ र हामीले पोर्टलबाट पनि हामीले भेरिफाई गर्न मिल्यो।
पेमेन्ट भइसक्यो 1 रुपियाँ।
यस, भइसक्यो। हजुरले एउटा चक्लेट पनि पाइसक्नु भइसक्यो।
पहिला अरूमा त पासपोर्ट पनि हान्नुपर्छ त यसमा।
पासपोर्ट पनि हान्नुपर्छ। हाम्रो 5000भन्दा बिलो एमाउन्टको लागि चाहिँ 5 बाइपास छ। नेपाल सरकारको रुल्स अनुसार चाहिँ हामीले यो
ए, 5000भन्दा माथिको चाहिँ पासपोर्ट चाहियो।
या पासपोर्ट चाहियो। हामीले त्यसको लागि चाहिँ यहाँबाट इन्सर्ट गरेर पनि पेमेन्टहरू लिन गर्न मिल्यो।
यो फिनटेक एक्सपो 2026को सिल्भर स्पोन्सरको रूपमा रहेको सोर्स कोडले यो एक्सपोमा के कस्ता वस्तुहरू लन्च गरेको छ त, यही विषयमा कुराकानी गर्दैछौँ। के के लन्च गरेको छ अहिले हामीले चाहिँ यहाँ चाहिँ र कस्तो फिडब्याक पाइराखेका छौँ?
हजुर, अहिले चाहिँ हाम्रोमा सेयर मार्केट रिलेटेड मान्छेहरू धेरै आउनु भएको छ होइन, जो जसले सेयर मार्केटमा इन्भेस्ट गर्नुहुन्छ, इन्डिभिजुअल्सहरू आउनुभएको छ। उहाँहरूले चाहिँ हाम्रो स्मार्ट वेल प्रो भन्ने प्रडक्ट छ, त्यसमा धेरै इन्ट्रेस्ट देखाउनु भएको छ।
हजुर,
स्मार्ट वेल प्रोमा भनेको चाहिँ अब all in one share market research platform भयो होइन। यसमा चाहिँ अब तपाईँले सेयर मार्केटमा इन्भेस्ट गर्नु अगाडि जति पनि रिसर्च गर्नुहुन्छ होइन, त्यो सबै इन्फर्मेसन चाहिँ हामीले एउटै प्लेटफर्ममा ल्याएर राखेको छौँ। अब यसमा चाहिँ स्मार्ट एनालिटिक्स, स्मार्ट चार्ट्स छ हाम्रो होइन। स्मार्ट एनालिटिक्समा अब सबै कम्पनीहरूको डिटेल, उनीहरूको हिस्टोरिकल फाइनेन्सियल रिपोर्ट्सहरूदेखि लिएर कर्पोरेट एक्सन, इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू सबै नै छ। अनि स्मार्ट चार्ट्समा चाहिँ अहिले हाम्रो एआई बेस्ड बाई सेल सिग्नल्सहरू दिएको छौँ होइन। अनि यहाँ आउने भिजिटर्सहरूलाई चाहिँ त्यो अलिक इन्ट्रेस्टिङ पनि लागिरहेको छ। उहाँहरूले चाहिँ अब आफै चलाएर पनि हेरिराख्नु भएको छ। हामी यहाँ डेमोहरू पनि दिइ नै रहेको छौँ।
सो हाम्रो यो स्टक एनालिटिक्स सफ्टवेयर चाहिँ हामीले मेनली ब्रोकर्सको लागि भनेर डिजाइन गरेको छौँ, ब्रोकरेज फर्म्सको लागि डिजाइन गरेको छौँ। यसमा चाहिँ के यसको विशेषता चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ ब्रोकरहरूले आफ्नो क्लाइन्ट रिस्क एसेसमेन्ट गर्न सक्नुहुन्छ यो युज गरेर, प्लस फ्लोर सिट एनालाइसिसहरू त्यो लगायत अब लेजर ड्यु एसएमएसहरू पठाउने सिस्टमहरू हुन्छ, त्यो सबै हामीले यसमा इन्टिग्रेट गरेको छौँ। र अर्को भनेको चाहिँ हामीले उहाँको क्लाइन्टको लागि, ब्रोकरले आफ्नो क्लाइन्टको लागि चाहिँ एउटा आफ्नो ब्रान्डेड युजर पोर्टल पनि प्रोभाइड गर्छ फ्री अफ कस्ट। ब्रोकरले चाहिँ त्यो आफ्नो क्लाइन्टलाई फ्री अफ कस्ट प्रोभाइड गर्नुहुन्छ। त्यसमा चाहिँ अटो अपडेटेड पोर्टफोलियो, त्योपछि अनि हाम्रो ब्रोकर ब्यालेन्सहरू अनि डिजिटल पेमेन्ट इन्टिग्रेसन हामीले त्यही एपमा गरेको छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि ब्रोकरको लागि चाहिँ क्लाइन्ट रिटेन्सनमा हेल्प गर्छ। आफ्नो आफ्नै ब्रान्डेड एप हुन्छ, ब्रोकरलाई फ्री अफ कस्ट प्रोभाइड गर्नुहुन्छ। क्लाइन्टले पनि, ब्रोकरको क्लाइन्टले पनि एउटा मार्केट एनालिटिक्स टुल जुन बजारमा जेनरली पे गर्नुपर्ने सफ्टवेयर हुन्छ, त्यो चाहिँ फ्री अफ कस्ट युज गरेर आफ्नो इन्भेस्टमेन्ट डिसिजनलाई चाहिँ स्मार्ट बनाउन सक्नुहुन्छ। र ब्रोकरको लागि चाहिँ के छ भन्दाखेरि आफ्नो क्लाइन्टको एक्सपोजरहरू, रिस्क एक्सपोजर हेरिकन आफ्नो क्लाइन्टको पोर्टफोलियो, क्लाइन्टको फ्लोर सिट एनालाइसिसदेखि लिएर अनि रिस्क प्रोफाइलिङमा हेल्प।
यसमा रिस्क कम हुने भयो, इन्भेस्टरलाई चाहिँ रिस्क कम हुने भयो यो यसको यो युजरहरू युज गर्न थालेपछि।
युजरलाई चाहिँ यस्तो, ब्रोकरको लागि चाहिँ के हुने भयो भन्दाखेरि आफ्नो युजरको चाहिँ रिस्क एसेसमेन्टमा हेल्प हुने भयो। उसको के छ अहिलेको अवस्था, उसको होल्डिङ्सहरू के कस्तो छ, त्यो हिसाबले अब एउटा प्लेजहरू हामीले यसमा चाहिँ प्लेज अनि लेजरहरू सबै अपलोड गर्ने भएको भएर प्लेज अमाउन्टको हिसाबले, लेजरको हिसाबले चाहिँ उसको पोर्टफोलियो कस्तो छ त, उसलाई मार्जिन कतिको दिने त, मार्जिन हामीले कोलाट्रलहरू प्रोभाइड गर्छौँ।
यसको युजर ब्रोकर मात्रै हुन्छ कि अथवा हाम्रो क्लाइन्ट पनि हुन्छ?
यसको मेन हाम्रो लागि फोकस भनेको नै ब्रोकर हो।
हजुर, चाह्यो भने अरूलाई दिनु, ब्रोकरबाट अरूको थ्रु पनि जानु पर्छ।
ब्रोकरले चाहिँ ब्रोकरले उसको क्लाइन्टलाई दिने हो। जुन त्यही भएर दुईवटा पोर्टलको जुन हामीले कुरा गऱ्यौँ नि, एउटा एडमिन पोर्टल ब्रोकरले आफ्नो लागि चलाउने हो, अर्को युजर पोर्टल हामीले जुन ब्रोकरलाई प्रोभाइड गरेको हुन्छ त्यो चाहिँ ब्रोकरले आफ्नो क्लाइन्टलाई प्रोभाइड गर्ने चाहिँ युजर पोर्टल हो। त्यसमा चाहिँ आफ्नो क्लाइन्टले क्लाइन्टको पोर्टफोलियो अटो अपडेट हुन्छ अनि उसले आफ्नो ब्रोकर ब्यालेन्स पनि देखिन्छ, उसले दिनु बाँकी, ब्रोकरलाई तिर्नु बाँकी प्लस तिर्नु बाँकी छ भने त्यही हामीले डिजिटल पेमेन्ट इन्टिग्रेट पनि गरेको छौँ। त्यही थ्रुबाट ब्रोकरको क्लाइन्टले चाहिँ पेमेन्ट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो भयो भन्दाखेरि ब्रोकरको लागि चाहिँ एउटा क्लाइन्ट रिस्क असेसमेन्ट, एउटा क्लाइन्ट इङ्गेजमेन्ट प्लेटफर्म जस्तो भयो भने ब्रोकरको क्लाइन्टको लागि भने चाहिँ एउटा फ्री मार्केट एनालिटिक्स टुल भयो, जहाँ चाहिँ उसले आफ्नो पोर्टफोलियो अटो अपडेट हुन्छ उहाँको, अनि त्यो हिसाबले एउटा क्लाइन्ट रिटेन्सनमा र कन्सिस्टेन्ट कम्युनिकेसनमा यो सफ्टवेयरले चाहिँ हेल्प गर्ने हुन्छ।
यो अब आजबाट लन्च भयो भनेपछि चाहिँ युजरहरूले कहिले प्रयोग गर्न पाउँछ?
होइन, यो लन्च त हाम्रो पहिले अलरेडी एक्जिस्टिङ नै सफ्टवेयर हो, धेरै पहिला युज गरिसकेको छ, पहिलादेखि नै युज भइरहेको छ। यसको हाम्रो मेन क्लाइन्टहरू भनेको चाहिँ जस्तै अब क्यापिटल म्याक्स अनि भिजन सेक्युरिटिज, त्योपछि मिल्की वे ब्रोकर, त्योपछि मिडास सेक्युरिटिज अनि कलश सेक्युरिटिज लगायत अन्य 10-15वटा स्टक ब्रोकरले अलरेडी युज गर्दै हुनुहुन्छ आफ्नो। उहाँहरूले चाहिँ ब्रोकर भर्जन पनि भयो, अर्को अब एप पनि लन्च गरेको छौँ जुन युजरको लागि अघि मैले कुरा गरेको थिएँ। त्यसमा चाहिँ हामीले एन्ड्रोइड आइओएस एप दुवै लन्च गरिसकेको छौँ। त्यो चाहिँ अब हाम्रो क्यापिटल म्याक्स र मिडास सेक्युरिटिजले चाहिँ, क्यापिटल म्याक्स र मिडास सेक्युरिटिजले चाहिँ अलरेडी एपहरू युज गर्दै हुनुहुन्छ।
कति पुग्यो युजर अहिले त्यसमा त्यसको?
युजर चाहिँ अब अहिले हाम्रो लगभग 19-20 युजर्स भइसकेको छ। ब्रोकर फर्महरू 19-20 ब्रोकरेज फर्मले अलरेडी स्यास युज गर्दै हुनुहुन्छ। सो आगामी दिनमा चाहिँ योभन्दा पनि बढी गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यही भएर हामीले त्यही अनुरूप उहाँहरूको डिमान्ड अनुरूपै हामीले एप पनि त्यो लन्च गऱ्यौँ, आइओएस र एन्ड्रोइड एप लन्च गरेर अब उहाँहरूले आफ्नो आफ्नै ब्रान्डेड, आफ्नै लोगो हिसाबले, आफ्नै डिजाइनको हिसाबले एउटा मार्केट एप आफ्नो क्लाइन्टलाई प्रोभाइड गर्न सक्नुहुने भयो, जसले गर्दाखेरि चाहिँ
यो मेलामा चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ त, कस्तो छ अहिले यहाँ?
अहिलेसम्म त राम्रो रेस्पोन्स पाइरहेको छौँ। जुन आइरहनु भएको छ इन्भेस्टरहरू पनि या त ब्रोकर फर्मबाटै जो आइराख्नु भएको छ उहाँहरूले चाहिँ राम्रो रेस्पोन्स दिइरहनु भएको छ। प्लस अब इन्भेस्टरहरू, ट्रेडरहरू जो आइरहनु भएको छ उहाँहरूले पनि अब आफ्नो ब्रोकरलाई एउटा स्यास भयो भने चाहिँ हामीलाई अरूले चाहिँ फ्री अफ कस्ट पाइरहनु भएको रहेछ स्टक एनालिटिक्स सफ्टवेयरहरू, मार्केट एनालिटिक्स सफ्टवेयरहरू भनेर उहाँहरूले पनि वर्ड अफ माउथ गर्न सक्नुभयो आफ्नो ब्रोकरहरूलाई। सो रेस्पोन्स चाहिँ अहिलेसम्म राम्रो नै आइरहेको छ हाम्रो।
हुन्छ, हस्, धन्यवाद। हस्, thank you. Source कोडले विशेष गरी नेपालको पुँजी बजारमा टेक्नोलोजी भित्र्याएर प्रयोगकर्ता र लगानीकर्ता सबैलाई सहज बनाएको छ र यो सोर्स कोडले पछिल्लो समय प्रयोग गरेर लन्च गरेको यो एमडिपी के हो र यसले चाहिँ लगानीकर्तालाई कसरी सहज बनाएको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ।
अब हाम्रो एमडिपी भनेको चाहिँ फाइनेन्सियल डेटा प्रोभाइडर हो। अनि यसबाट चाहिँ अब हामीले नेप्सेको पनि लाइसेन्स लिएर राखेको छौँ। सो हामी चाहिँ अब अफिसियल नेप्से लाइसेन्स एमडिपी प्रोभाइडर भन्न मिल्छ। अनि यसले चाहिँ अब हामीले अरू इन्स्टिट्युट, फाइनेन्सियल इन्स्टिट्युटहरूलाई, क्यापिटल मार्केट्सलाई चाहिँ रिलायबल र एक्युरेट डेटाहरू दिन्छौँ। अनि त्यो डेटाहरू चाहिँ हिस्टोरिकल डेटा र फाइनेन्सियल डेटाहरू हुन्छ। अनि त्यसमा चाहिँ अब हाम्रो डेटाहरू प्रोभाइड गर्दाखेरि चाहिँ उहाँहरूलाई अब त्यो अलिकति डाउट्स हुन्छ नि त, एक्युरेट हुन्छ कि छैन त्यस्तो भन्ने डाउट्स चाहिँ लिनु पर्दैन, किनभने हामीले चाहिँ अब हाम्रो डेटा कलेक्ट गर्ने बेलामा सबै पहिला कलेक्ट गरेपछि भ्यालिडेट गरेर प्रोसेस गरेपछि बल्ल क्लाइन्ट्सलाई दिन्छौँ हामीले। अनि त्यसले गर्दा चाहिँ अब उहाँहरूलाई हाम्रो यो के हो अलिकति डाउटफुल चाहिँ त्यस्तो चाहिँ हुनु परेन। अनि अर्को भनेको चाहिँ अब हाम्रो यो एपिआई चाहिँ वेब र मोबाइल एप्लिकेसन इन्टिग्रेटेड हो नि त। अनि यसले गर्दा चाहिँ अब हाम्रो क्लाइन्ट्सको डेभलपरहरूलाई पनि सजिलो हुने भयो। अब उहाँहरूले यसमा धेरै फोकस गरिराख्नु परेन, आफ्नो प्रडक्टलाई उहाँहरूले धेरै फोकस गरेर अनि हाम्रोलाई चाहिँ त्यो अलिकति लो प्रायोरिटीमा फोकस गरेर मजाले जान सक्नुहुन्छ, किनकि अब हामीले सबै यो रिसर्चहरू गरेर सबै फाइनल गरेर बल्ल हामीले क्लाइन्ट्सलाई भन्छ।
यो लिएपछि क्लाइन्टले के फाइदा हुन्छ यसमा?
अब क्लाइन्ट्सले चाहिँ आफ्नो साइट्समा या कुनै प्लेटफर्ममा चाहिँ फाइनेन्सियल डेटाहरू एड गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब हाम्रो चाहिँ 10 इयर्स हिस्टोरिकल डेटासम्म प्रोभाइड गर्छौँ हामी। सो अब उहाँहरूले अनि लाइभ मार्केट डेटाजहरू सबै उहाँहरूले चाहिँ आफ्नोमा राख्न सक्नुहुन्छ।
फिनटेकले प्रयोगकर्तामा सहजता, वित्तीय पहुँचमा विस्तार मात्रै होइन, साक्षरताको विस्तार मार्फत समाजमा पारदर्शिता कायम गर्न पनि सघाउ पुर्याउँछ। यसमार्फत वित्तीय सुशासन कायम गरी समुन्नत राष्ट्र निर्माणमा पनि उल्लेखनीय भूमिका खेल्छ।